भारतका विदेश सचिव विक्रम मिस्री काठमाडौँ आइपुगेका छन्। परराष्ट्र सचिव सेवा लम्सालको मैत्रीपूर्ण निमन्त्रणामा दुई दिने औपचारिक भ्रमणका लागि उनी नेपाल आएका हुन्। मिस्रीलाई स्वागत गर्न परराष्ट्र सचिव सेवा लम्साल आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी थिइन्। परराष्ट्र मन्त्रालयका अनुसार दुवै देशका परराष्ट्र सचिव बीच नेपाल भारत सम्बन्ध र पारस्परिक हितका विविध विषयका साथै आपसी सहयोगलाई विस्तार गर्ने सम्बन्धमा छलफल हुनेछ। साथै भारतका विदेश सचिवले नेपाल सरकारका विशिष्ट व्यक्तिहरूसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम पनि रहेको छ। उनले आजै राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र सचिव लगायतसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम रहेको जनाइएको छ। उनले नेपालस्थित भारतीय राजदूतावास कर्मचारीसँग छलफल गरेपछि 2 बजे राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नेछन्। राष्ट्रपतिसँगको भेटपछि उनले 3 बजे प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। सचिव मिस्रीले आइतबार नै उपप्रधानमन्त्रीद्वय विष्णु पौडेल र प्रकाश मान सिंहलाई छुट्टा छुट्टै भेट्ने कार्यक्रम पनि रहेको छ। आज नै परराष्ट्र सचिव लम्सालले सचिव मिस्रीका लागि रात्रि भोजको आयोजना गर्नेछिन्। सो कार्यक्रममा पनि नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। सोमबार बिहान 11:45 बजे उनले परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भेटेर साँझ भारत फर्किने कार्यक्रम रहेको परराष्ट्रले जनाएको छ। भारतका विदेश सचिवका रूपमा मिस्रीको नेपाल भ्रमण पहिलो र नियमित हो। उनी हालै विदेश सचिवमा नियुक्त भएका हुन्। मिस्रीको यो भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै भारतको छिमेक पहिलो नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई भारतले दिएको प्राथमिकतालाई प्रतिबिम्बित गरेको कूटनीतिक क्षेत्रका जानकारहरूले बताएका छन्। नेपालमा कांग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतको यो नै पहिलो उच्चस्तरीय भ्रमण हो। विदेश सचिव मिस्री भोलि स्वदेश फर्कनेछन्। विनयमोहन क्वात्राले अवकाश पाएपछि गत जुलाई 15मा मिस्री विदेश सचिव बनेका थिए। विदेश सचिवमा बढुवा हुनुअघि मिस्री भारतको उप राष्ट्रिय सुरक्षा सल्लाहकार थिए। 59 वर्षीय मिस्रीले भारतका प्रधानमन्त्रीहरू इन्द्रकुमार गुजराल, मनमोहन सिंह र नरेन्द्र मोदीको निजी सचिवको रूपमा काम गरेको अनुभव छ। उनले सन् 2019 देखि 2021 सम्म चीनका लागि भारतको राजदूतका रूपमा पनि काम गरेका थिए।